Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe and press the bell icon.
ल तपाईँले देखिराख्नु भएको छ होला, 83 स्टुडेन्ट्सहरू हामी गुगल क्लासरुममा जम्मा भइएछ। 83मा अहिलेसम्म कसैको पनि आएको छैन भन्न खोजेको हो। कतिजनाले हेर्नुहुन्छ अब हेरौँ। तपाईँ क्लासरुमबाट जानुहोस् र असाइनमेन्ट सेक्सनबाट जानुहोस् है, असाइनमेन्टबाट बुझाउनुहोस् है। आफ्नो ल्यापटप अर मोबाइलको गुगल क्लासरुममा जानुहोस् र त्यहाँबाट असाइनमेन्ट सेक्सनमा जानुहोस् र असाइनमेन्ट सेक्सनबाट मात्रै सबमिट गर्नुहोस् है।
Excuse me sir.
हजुर,
सर मैले पनि सबमिट गरिसकेँ, देखाएँ कि देखाएन? मेरो प्रोसेस चाहिँ
स्क्रिन देखिरहेको छ होला, हेर्नुहोस् त। तपाईँको नाम के हो?
परमानन्द पराजुली सर।
हो परमानन्दजी, तपाईँले कहाँबाट कसरी सबमिट गर्नुभयो भन्नुहोस् त?
सर म त्यही गुगल क्लासरुम फोल्डरमा गएँ।
ओके,
त्यहाँ गइसके पछाडि नोटिफिकेसनमा आएर सर हजुरको त्यो मेटेरियलहरू, त्यही नोटिफिकेसन अन गरेर त्यो मेटेरियल राख्नु पऱ्यो, त्यसैबाट गरेँ सर मैले।
अनि लास्टमा गएर मार्क एज डन भन्ने गर्नुभयो कि गर्नु भएन?
भएन सर, सबमिट मात्रै आइरहेको थियो, सबमिट गरेँ मैले। अनि भ्यू स्कोर देखायो, स्कोर पनि देखाइसक्यो सर।
हो, हजुर। तपाईँहरू त्यहाँबाट भन्दा जानुपर्ने चाहिँ यहाँबाट थियो त्यसो भएदेखि, किनकि त्यो भएन भने हेर्नुहोस् है त, मेरो तपाईँले देखिराख्नु भएको छ होला है गुगल क्लासरुम।
एकछिन है सर, म देखिरहेको छु यहाँ।
ल हेर्नुहोस् त, मेरोमा गुगल क्लासरुम हेर्नुहोस् त।
त्यसबाट अलिकति ब्याक गएर मार्क एज डन आउँछ कि सर।
ओके, सबै साथी देखिराख्नु भएको छ है।
देखिरहेको छु। हजुर भन्नुहोस् त। हजुर
अब म चाहिँ अब तपाईँहरू यहाँबाट गएँ भन्नुभयो होइन, यो डाइरेक्ट यो नोटिफिकेसनबाट।
हजुर
अब मलाई चाहिँ यहाँबाट जाँदा पनि हुनुपर्ने नै हो भन्ने लाग्छ होइन, तर तपाईँलाई त्यस्तो छ भने सधैँभरि कहाँबाट जाने भने क्लासरुमबाट जाने कि।
हजुर
क्लासरुमबाट गइसकेपछि यहाँ यसरी असाइनमेन्ट देखिरहेको हुन्छ, असाइनमेन्टबाट जाने होइन। र यहाँ क्विज भन्ने देखाइरहेको छ, हेर्नुहोस् त।
हजुर।
तपाईँहरू 10 जनाभन्दा धेरैले गरिसक्नु भएको छ, तर 10 जनाको मात्रै यहाँ सबमिसन भयो भनेपछि मार्क एज डन भन्ने कतैतिर लेखिएको छ भनेर बहिनीले पनि भन्दै हुनुहुन्छ। नानी तपाईँले एकपटक भनिदिनुहोस् त, जसरी गर्दा पनि त्यो आउनुपर्ने हो मेरो बुझाइमा चाहिँ, कहाँनिर आउँथ्यो भनेर भनिदिनुहोस् त।
मलाई भन्नुभएको सर?
हजुर,
मैले त्यो गुगल क्लासरुममै गएर गरेको छु हजुरले assignment.
Okay, mark as done, मैले वर्क गरेँ भनेर मार्क गर्ने ठाउँमा टिक गरिदिन कसैले पनि नबिर्सिनुहोस् त, किनभने हेर्नुहोस् 17 जना 34 जनाले काम गरिसक्नुभयो, तर 34 जनाले तपाईँले काम गर्नुभयो, 24 जनाको काम कता कता गयो थाहा भएन मलाई। हेर्नुहोस् है, के छ त, 10 जनाको मात्रै मेरो क्लासरुमभित्र काम भयो भनेर छिर्यो कि 75 जनाले काम गर्न बाँकी छ भनेर देखाउँछ, तर जबकि वास्तवमा काम गरेर चाहिँ कतिजना भइसक्नुभयो भने 34 जना भइसक्नुभयो। त्यो पक्का पनि मार्क एज डन भन्ने क्लिक गर्न छुटेको हुनुपर्छ। मेरो बुझाइमा चाहिँ तपाईँहरू जो जसको नाम यो टर्न इनमा देखिएन, टर्न तर बुझाइसक्नु भएको छ भने एकपटक ब्याक गएर मार्क एज डन भन्नेमा गरिदिनुहोस् त, काम गरिसक्नु भएको तर यहाँ नदेखिएको।
सर, यो प्रफुल मानन्दरको पनि भएको छ कि छैन एकचोटि हेर्दैन न।
72 जना हुनुहुन्छ होइन। तपाईँहरू काम पनि अलिक फास्ट गरौँ। अब अनलाइन क्लासमा बसेर फेरि हामी आफै काम ढिलो गऱ्यौँ भने त मजा भएन नि त। लर्निङ भने त आफै एक्टिभ हुने हो कि। 40 जनाले बुझाइसक्नुभयो। म दुईटालाई प्यारामिटर बनाइरहेको छु। यता 12 जनाको टर्न इन भयो, यता काम चाहिँ 40 जनाले गर्नु, 41 जनाले गर्नुभयो। जुनसुकै भयो भने पनि यहाँ भएको सङ्ख्या रिच गऱ्यो भने म अर्को क्लास स्टार्ट गरिहाल्छु। प्लिज तपाईँहरू एक्टिभ भइदिनुहोस् है। 13 जनाको टर्न इन भयो, अरूको टर्न इन देखिएन।
सर, मैले नि पठाएको छु, एकचोटि हेर्नु न।
तपाईँको नाम के भन्नुभयो?
शोभा परियार।
शोभा परियार। तपाईँ आफै हेर्नुहोस् ल नाम, ल हेर्नुहोस् है त, नाम आएछ कतै? आयो ल, शोभा परियार ठिक छ। ल तपाईँले फेरि एकपटक बताइदिनुहोस् तपाईँले कसरी काम गर्नुभएको थियो भनेर।
मैले सर यो पहिला ओपन गरेँ होइन।
के ओपन गर्नुभयो?
क्लासरुममा गएर।
ओके।
क्लासरुममा गएर यो उसमा गएर के अरे, के भन्छ यसलाई, अगाडिको यो जुन फोल्डर छ नि तपाईँले मेटेरियल पठाएको, त्यसमा गएर ओपन गरेँ।
ओके।
अनि एट्याचमा गएँ अनि ओपन गरेँ। त्यसपछि त्यहाँनिर सबै एन्सरहरू गरेर अनि लास्टमा तल गएर your work भनेको ठाउँमा चाहिँ के अरे, मार्क डन भनेर आउँछ, त्यसमा डन गरेको सर।
ओके, हो, मलाई लाग्छ अलमोस्ट साथीहरूले त्यही your work अथवा वर्क डन भन्नेमा कतैतिर एट्याच गर्नु भएन, किनभने यहाँ निकै थोरै साथीहरूको मात्रै 14 जनाको मात्रै टर्न इन भनेर देखायो, 52 जना साथीहरूले काम गरिसक्नुभयो। हेर्नुहोस् है, 52 जनाले गरेको मध्येमा 14 जनाको मात्रै राइटली काम भयो। यसमा हामीले आफैले पनि इभ्यालुएट के गर्नु पर्यो भने यो कस्तो भयो भने मैले होमवर्क गरेर घरमा राखेको सरलाई नदेखाएको जस्तो भयो कि। 14 जनाले चाहिँ के भयो भने होमवर्क पनि गरियो, सरलाई पनि देखाइयो होइन, बाँकी साथीहरूले होमवर्क चाहिँ गरियो तर घरबाट ल्याउन छुट्यो भने जस्तो भयो। तपाईँहरू जसको यहाँ देखिएको छैन नाममा टर्न इनमा, तपाईँ 14 जना भन्दा बाहेक साथीहरूलाई मेरो रिक्वेस्ट के भने फेरि एकपटक रिसबमिट गर्नुहोस्। विकास अधिकारीजीको ठिक छ, ईश्वर नेउपानेजी ठिक छ, महेशजी अनि मेलिना, निर्मल, प्रभा, प्रफुल, प्रमिला, पुनम, सजिना, उमेश, सुनिल, शोभा, मन्दिरा, समीक्षा, यो ठिक छ। अरू बाँकीको चाहिँ भएन। 58 जना हुनुभयो। तपाईँहरू 58 जनामा मैले सायद मास्टर्समा इन्डिभिजुअललाई त सोध्नु नपर्ला, 74मा 73 जना त तपाईँहरू हुनुहुन्छ, अरू किन गरिराख्नु भएको छैन?
सर, मिल्दै मिल्दैन खोइ, मैले दुई तिनचोटि सब्मिट गरेको, खोइ के भयो थाहा भएन सर।
के भन्यो तपाईँलाई सृष्टिजी?
खै केही भनेको छैन। त्यो असाइनमेन्टमा क्लिक गरेको सर मैले, अनि त्यसपछि त्यहाँनिर टिक लाउनु पर्ने रहेछ, अनि सब्मिट गरेँ, खोइ त्यो स्कोर मात्र देखायो, त्यसपछि बाँकी अरू देखाएन।
सबमिट
ल सिक्नुहोस् है त त्यसलाई है, मैले यति मात्रै भन्न सक्छु। ल हजुर प्रफुलजी, ल भन्नुहोस्।
यो स्कोर देखाएपछि ब्याक जानु होइन, अनि त्यसपछि फेरि क्लासरुममा पुग्नुहुन्छ। अनि क्लासरुममा पुगिसकेपछि त्यो असाइनमेन्ट भनेर अट्याचमेन्ट भनेर छ नि, त्यो तलतिर एउटा बटन, त्यो माथि स्वाइप गर्नु होइन, अनि त्यसपछि त्यहाँ स्वाइप गरिसकेपछि मार्क एज डन भन्ने बटन आउँछ क्या, त्यो क्लिक गरिदिनु न।
ल प्रफुलजी, thank you very much. फेरि एकपटक तपाईँले रिपिट गरिदिनुहोस् बरु यो कुरालाई, अरू साथीहरूले सिक्ने हो, यो मैले सिकाउने भन्दा पनि तपाईँलाई मैले प्लेटफर्म मात्रै तपाईँहरूबाट मैले सिक्ने हो होइन। नयाँ जेनेरेसन हुनुहुन्छ, मैले हिजो पनि भनेँ, अब फेरि यो बुझिएन यो जानिएन भन्ने कुरा त एउटा भइहाल्छ ह्युमन लाइफमा, तर एक्सप्लोर गर्दै जाने हो। अब प्रफुलजी एकपल्ट रिपिट गरिदिनुहोस् न प्लिज। ल
त्यो हामी क्लासरुममा छिर्छौँ होइन, क्लासरुममा छिरिसकेपछि हाम्रो फर्स्टमा त्यो फाइनेन्सियल म्यानेजमेन्ट भनेर त्यो पहिलाको ओभीको पनि अनि फाइनेन्सियल म्यानेजमेन्टको हुन्छ। फाइनेन्सियल म्यानेजमेन्टमा जानुहोस्, त्यहाँ अट्याचमेन्ट भन्ने हुन्छ। अट्याचमेन्टमा गएर त्यो फर्म खोल्छ, त्यो चाहिँ गुगल फर्म खोल्छ।
गुगल फर्ममा तपाईँ सबमिट गर्नुहोस्। अनि त्यहाँ सबमिट गरिसकेपछि त्यो गुगल फर्मको सबमिट भयो भनेर देखाउँछ, यसले त गुगल क्लासरुमको देखाउँदैन होइन। त्यसैले फेरि तपाईँ ब्याक जानुहोस्, ब्याक गइसकेपछि फेरि गुगल क्लासरुममा हुन्छ। गुगल क्लासरुममा छिरिसकेपछि त्यो अट्याचमेन्टको सबसे लोवर बटनमा, त्यो मोबाइलमा चलाउनुहुन्छ भने सबसे तलतिर एउटा बटन आउँछ क्या, त्यो बटनलाई माथि स्वाइप गर्नु क्या, थिचे पनि हुन्छ, त्यो मार्क एज डन भनेर त्यहीँ देखाउँदैन, एकचोटि माथि स्वाइप गर्नु अनि त्यहाँ दुईवटा बटन देखाउँछ, माथि के हो देखाउँछ अनि तल चाहिँ मार्क एज डन भन्ने देखाउँछ क्या, त्यो क्लिक गरिदिँदा हुन्छ।
सर मैले भर्खर सबमिट गरेको थिएँ, हजुरले पाउनुभयो सर? मार्क एज डन पनि गरेको थिएँ ध्रुव रिजालबाट।
ध्रुव रिजालजी म तपाईँको हेरिहाल्छु है।
हुन्छ, फेरि त्यो एट्याचमेन्ट चाहिँ फेरि देखाएन मेरो कि भएको नो एट्याचमेन्ट
यसमा सबैको ध्रुव रिजालजी तपाईँको ठिक छ, करेक्ट। ध्रुव रिजालजी हेर्नुहोस्, तपाईँको सुरुमै आयो, लास्टमा बुझाउनेहरूको झन् सुरुमा आइरहेको छ।
सर मैले चाहिँ सबमिट गरेको छु, हेर्नु त।
हजुर, 25जनाको ठिक भइसक्यो, तपाईँहरू
आएको छ सर।
खै आएन।
धेरैले सिकिसक्नुभयो, 25जनाको ठिक भयो।
सर मेरो नि हेर्नु न।
भन्नुहोस्।
कमला शर्माको भयो कि भएन?
सर मेरो
कमला शर्मा, कमला शर्मा मैले नाम देखिरहेको छैन है। तपाईँहरूले वर्क हेज डन, हजुर
सर।
सर जगत भण्डारी हेर्नु न सर एकचोटि आएको छ।
तपाईँहरू आफ्नो नाम छिटो देखिन्छ कि हेर्नुहोस् त, म बिस्तारै सारिदिन्छु यसलाई। देखिराख्नु भएको छ स्क्रिन?
यता साइडमा चाहिँ देखिएको छ, टर्न इनमा चाहिँ देखिरहेको छ, त्यो त्यहीमै हो देखिने।
ल पख्नुहोस् है त, म फेरि पनि स्लाइड सेयर गर्छु एकचोटि। यसमा चाहिँ तपाईँहरूको असाध्यै ठुलो कोअपरेसन चाहिन्छ है। अब फेरि अनलाइनको लागि अनलाइन मात्रै भयो भने त खासै त्यति धेरै हामी डिस्कसन गर्नु पर्दैन। अहिले तपाईँहरूले देखिराख्नु भएको छ 27जना टर्न इन, 60जना असाइन भन्ने देख्नु भएको छ
हजुर सर।
हो। यहाँ हेर्नुहोस्, यहाँ देखिएका नामहरू जति सबै म बिस्तारै सार्दै जान्छु। अविरल सिंह, विकास अधिकारी, नाम आफ्नो हेर्नुहोस् है। दिपा थापा, दिपा थापाजीको पनि भइसक्यो, ल हेर्दै जानुहोस्। कमला शर्मा भएछ। तपाईँहरूको 28जनाले सही तरिकाले असाइनमेन्ट गर्नुभयो। अब यो म तपाईँहरूलाई किन यति धेरै भनिरहेको छु भने होइन, अनलाइनमै इक्जामिनेसनहरू भयो भने बुझाउने तरिका त यही नै हो नि। हामीले यो युज गरेका छौँ, त्यो युज गरेका छौँ भन्ने एउटा कुरा हो, तर यसलाई पर्फेक्टली युज गर्न जान्ने भन्ने अर्को कुरा हो होइन। ल यतिजना साथीहरूको भयो। अब म अर्कोमा जान्छु होइन, किनभने हाम्रो क्लासमा जतिजना छौँ 68जना, तपाईँहरू 85जना साथीहरूको, 86जना साथीहरूको रेस्पोन्स भयो। 86जना साथीहरूको रेस्पोन्समा केही रिपिटेड पनि भएको जस्तो मैले महसुस गरेँ, किनभने हामी जम्मा 79 छौँ होइन, कसै कसैको रिपिट पनि गर्नुभएको छ हो। ल अब मैले यत्तिकैमा आजलाई टुङ्ग्याएँ। तपाईँहरूलाई मैले एउटा रिक्वेस्ट गरेर टुङ्ग्याउँछु है त अहिलेको क्लास। त्यो के भने तपाईँहरू जो जो साथीहरूले सबमिट गर्नुभयो तर मार्क एज डन भनेर सबमिट गर्नुभएको छैन भने प्लिज एकपटक रिसबमिट गरिदिनुहोस्। 7 बजेसम्मको मैले समय राखिदिएको छु होइन, 7 बजेसम्मको समयभित्र तपाईँहरूले एकपटक ट्राई गरेर हाल्नुहोस्, नत्र भने मैले अब के गर्नु के हुन्छ मेरोमा भने रेकर्ड चाहिँ जम्मा कतिको बस्छ, 27जनाको मात्रै बस्छ क्या तपाईँको।
सर।
हजुर।
मेरो आयो कि आएन?
सुन्नु न, मेरो नाम मनिषा शर्मा, मेरो आएको छ कि छैन एकचोटि हेरिदिनु न।
ल 29जना भयो। के के नाम भन्नुभयो तपाईँहरूको?
मनिषा शर्मा।
मनिषा शर्मा, मनिषा शर्मा आएको छ। अर्को नाम भन्नुहोस्।
सर काजलको आयो कि आएन हेरिदिनुहोस् न।
हस्, thank you sir.
काजल, काजलको आएको छैन नानी।
सर सृष्टि श्रेष्ठ।
सर। सङ्गीता थापाको। मार्क एज डन अप्सन नै आउँदैन त्यहाँ।
तपाईँ गुगल क्लासरुमबाट सङ्गीता थापाको पनि आएको छैन। तपाईँ कहाँबाट जानु पर्यो भने सबिना तामाङ आएको छ। तपाईँ कहाँबाट जानु पर्यो भने गुगल क्लासरुमबाटै जानु पर्यो। र तपाईँहरूलाई मैले एउटा असाइनमेन्ट के दिएँ भने तपाईँहरू चाहिँ 30जनाको आयो होइन, अहिले 30औँ मान्छे कसको आयो भन्ने कुरा चाहिँ म लास्टमा अब ठ्याक्कै यो अल्फाबेटिकल अर्डरमा आउँछ। सृजना चौधरीको आएको छ। तपाईँहरूले के पनि गर्नु पर्यो भने म तपाईँहरूलाई वर्ड मात्रै तपाईँहरूले एक्सप्लोर गरिहाल्नुहुन्छ आफैले। How to submit assignment through Google Classroom भनेर भिडियो पनि हेर्नुहोस् कि 4-5 मिनटको, 5-7 मिनटको होइन। यो भनेको चाहिँ के हो भने कलेजमा पढ्न आउने बाटो जस्तो न भयो होइन। त्यो म पनि धेरै कुरा जान्ने होइन यसमा, तर मैले तपाईँहरूलाई के मात्रै भनिरहेको भने अनलाइन प्लेटफर्मलाई अलिकति बढी एक्सप्लोर गरौँ र यसमा चाहिँ रियलमा असाइनमेन्टहरू चाहिँ राख्दै जाउँ भनेको। मैले प्रत्येक च्याप्टरको तपाईँहरूलाई चाहिँ केसहरू अथवा न्युमेरिकलहरू म यसैबाट नै दिने हो, अरू मसँग विकल्प छैन होइन। कति मैले हेर्न सक्छु सक्दिनँ त्यो एउटा आफ्नो 32 जनाको भयो, एउटा पार्ट छ। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ हामी एज ए स्टुडेन्ट कम्युनिटी मेहनत गर्ने हो, काम गर्ने हो होइन। गरेको कामको रिकग्निसन चाहिँ नि मैले गर्नुपर्छ। र मैले यति भने 32 जनाको भयो। अब अरू साथीहरूलाई चाहिँ मैले के मात्रै रिक्वेस्ट गरेँ अहिले भने होइन, तपाईँहरूलाई चाहिँ रिक्वेस्ट भनेको अब क्लासरुममा 85-86 जना साथीहरू कनेक्ट भइसक्नु भएको छ। अरू साथीहरू तपाईँहरूसँग सम्पर्कमा हुनुहुन्छ जो क्याम्पस आउन पाउनु भएको छैन भने पनि please help them to get connected through Google Classroom होइन। मैले अघि नै सिर्जनाजी एकजना कसको थियो, मैले
सर, एकचोटि मेरो चेक गरिदिनु न, आयो कि आएन? प्रमिसा।
नाम भन्नुहोस् त।
प्रमिसा।
के भन्नु, मनिषा हो? होइन,
Pramisha, PRAMISA।
Prisha, IJKLMNOP, Prisha त आएको जस्तो लागेन नानी।
प्रमिसा।
सर, सृष्टि श्रेष्ठ आयो कि आएन एकचोटि हेरिदिनु।
प्रमिसा हो। टीबाट त यति मात्रै नामहरू छन्, तपाईँ आफै हेर्नुहोस् त, तपाईँको नाम पर्यो त्यसमा।
खै सर, स्लाइडमा देखिएकै छैन।
ए स्लाइडमा नामहरू देख्नु भएको छैन?
पीबाट एउटा प्रफुल्ल, अमिला, प्रतिमा छैन त।
हो, पुनम यति मात्रै आएको है यसमा। ल भनेको
सर, मैले हजुरलाई एउटा सोधिहालेँ सर।
प्रमिसा छ त।
प्रविशा छैन है। हजुर ल अहिले यसो गरौँ न त, अहिले के गरौँ भने, हजुर भन्नुहोस्।
सर, सर, मेरो के यो डिन्ट एट्याच एनिथिङ भन्छ भनेको त्यो मार्क एज डन गर्दा।
ल यसो गरौँ ल, तपाईँहरूलाई मैले अघि एउटा असाइनमेन्ट दिएँ नि त, त्यो के गरौँ भने how to submit होइन quiz assignment through Google Classroom भनेर आज खोज्नुहोस्, किनभने 32 जना साथीहरूको भएको छ होइन। त्यही भएर मैले अहिले साथीहरूलाई एक्सप्लेन गरिदिनुहोस् भने रिजन के हो भने मलाई पनि त्यसको ठ्याक्क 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 कुन डिभाइसमा कसरी हुन्छ भन्ने कुरो सबै कुरा मलाई पनि कण्ठ छैन। त्यो मैले तपाईँको साथीहरूसँगै हेल्प लिएको हो होइन। कोही एकजना हुनुहुन्छ ल, तपाईँले एकपल्ट फेरि रिपिट गरिदिनुहोस् त, अनि म अर्को क्लासमा जान्छु।
सर, मेरो नि हेरिदिनु न।
प्रफुलजी तपाईँले राम्रो व्याख्या गर्नुभएको थियो, एक्सप्लेन फेरि गरिदिनुहुन्छ सुरुदेखि नै। नाम हेर्नुहोस् है आफ्नो। प्रफुल मानन्दरजी
सर, म चाहिँ एक्सप्लेन गरिदिन्छु सर, मलाई नै अलि आइडिया छ अलिकति।
सुरुबाट एक्सप्लेन गरिदिनुहोस् ल तपाईँले एकपटक, आज क्लासमा तपाईँको मेजर रोल रह्यो।
सरले भन्ने बित्तिकै मैले चाहिँ के गरेँ भने गुगल क्लासरुमबाट नै गएँ सर। त्यहाँ लिङ्क खोलेँ। म पनि मोबाइलबाटै हो सर। मोबाइलबाट अलिकति कम्पेरिटिभ अलिकति हुँदैन रहेछ, किनभने ल्यापटप अथवा डेस्कटपबाट चाहिँ अलिक सजिलै हुन्छ। मोबाइलबाट चाहिँ किनभने मल्टिपल ट्याब खोल्नु पर्ने भएर अलिकति गाह्रो हुनसक्छ। सुरुमा चाहिँ गुगल क्लासरुममै जाउँ, जसरी हामी मास्टर फर्स्ट सेमेस्टरमा गरेका थियौँ त्यसरी नै गएर त्यहाँ सरको क्लासमा जोइन हुनु पऱ्यो। सुरुमा जेबी हमाल सर देख्नुहुन्छ, उहाँ त्यहाँ जोइन गर्नु पऱ्यो। त्यहाँ जोइन भइसकेपछि चाहिँ हामीले अटोमेटिक क्लास एसाइन भनेर देख्छौँ, अनि त्यसमा क्लिक गर्नु पऱ्यो। क्लिक गर्दाखेरि त्यहाँ एउटा लिङ्क हुन्छ, त्यो लिङ्क ओपन गर्ने। अनि त्यहाँनिर लिङ्क ओपन हुने बित्तिकै हामीलाई क्वेसनहरू सुरु हुन्छ। हामीले क्वेसनहरू यस नो अथवा ट्रु फल्स यता अप्सनमा आइरहेको हुन्छ। त्यो अप्सन सबै गरिसकेपछि सबमिट भन्ने अप्सन आउँछ अन्तिममा, सबमिट गर्ने। अनि सबमिट गर्ने बित्तिकै त्यो ब्याक जाने र ब्याक गएर त्यही गुगल क्लासरुमकोमा त्यहाँ एसआई ऊ भन्ने आउँछ, मार्क एज डन भन्ने अप्सनै देखिन्छ हामीले हरियो उसमा कलरमा। र त्यसलाई गरिसकेपछि चाहिँ मार्क एज डन भएपछि हामीले त्यसलाई लिभ गऱ्यो भने पछि सरकोमा सबमिट भएको चाहिँ मेरो देखियो सर। यति नै हो सर मैले गरेको।
हस् हस्, thank you. Process त्यति नै हो, 34 जनाको देखिएको छ है। अब मैले यसलाई एकछिन बन्द गरेँ है त, यो बन्द गरिनँ भने अब 55 जना एकजना कसको थपियो, नत्र भने फेरि म गरौँ गरौँ जस्तो लागिरहेको रहेछ, सोधिरहँ जस्तो लाग्दो रहेछ, म पनि अलिक डिस्टर्ब भएँ फेरि के, त्यस कारणले गर्दाखेरि है त। ल अहिलेलाई मैले तपाईँलाई स्टप सेयरिङ गरेँ, म क्लासमा जान्छु है। हुन्छ, क्लासको कुरा गरौँ। आज हामीले च्याप्टर 2 पढ्नुपर्नेछ, फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस। म आज तपाईँहरूलाई अथवा आज या भरेसम्म कुनै बेला म तपाईँलाई एउटा ऊ पनि दिन्छु, के भन्छ यो केस पनि दिन्छु, केस गरेर बुझाउने समयहरू पनि दिन्छु म तपाईँहरूलाई, नो प्रब्लम। तपाईँहरूले केस गर्नुहोला च्याप्टर 1बाट।
र त्यो सबमिसन गर्ने चाहिँ एट्याचमेन्ट गरेर सबमिसन गर्नुपर्ने हुन्छ। हामी त्यसरी काम गर्छौँ and then it will be easier for us. अब आज म तपाईँहरूलाई अलिकति फाइनेन्सियल स्टेटमेन्टको कुराहरू हामीले गर्नुपर्नेछ है। फाइनेन्सियल स्टेटमेन्टको कुराहरू गर्नुपर्नेछ। म तपाईँलाई अलिकति केही कुराहरूमा पार्टिसिपेटरी अप्रोच खोजिरहेको छु। तपाईँहरू सबैजना एकदम रेडी भएर बस्नुहोस्। म तपाईँहरूको पार्टिसिपेसन चाहिराखेको छु कि आजको टिचिङ कसरी जाने भनेर है। अलिक बोरिङ नहोस् भन्ने पार्ट हो, तर तपाईँहरूले मलाई अझ बढी यसरी जाउँ भनेर मलाई आइडियाहरू सेयरिङ पनि गर्नुभयो भने it will be much easier. तपाईँहरूलाई मैले एउटा लिङ्क दिएको छु, लिङ्क आयो होला तपाईँहरूकोमा, हेर्नुहोस् त। कैलाशजी, लिङ्क आयो तपाईँहरूलाई?
केमा सर? च्याटमा हो सर?
च्याटमा हेर्नुहोस् त, सबैजना साथीहरूले च्याटमा हेर्नुहोस्, तपाईँहरू एकदमै एक्टिभ हुनुहोस् है।
आएको।
आएको छ। ल, तपाईँहरू त्यसमा क्लिक गर्नुहोस् र तपाईँलाई फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो भन्ने लाग्छ त्यही कुरा लेख्नुहोस् त। 3वटा वर्डसम्म लेख्न पाउनुहुन्छ। कसैले ब्यालेन्स सिट लेख्नु होला, कसैले इन्कम स्टेटमेन्ट लेख्नु होला, कसैले के लेख्नु होला, your विस। तर तपाईँ लेख्नुहोस् र लास्टमा कोड हान्ने चाहिँ यो कोड 14419322, त्यो कोड हान्नुहोस् त।
सर, कोड भनिदिनु न एकपटक।
मेरो स्क्रिनमा देखिराख्नु भएको छैन कोड?
स्क्रिन देखाइरहेको छैन सर मेरोमा।
एकछिन है, फेरि है त।
सर, स्क्रिनै देखाएको छैन मेरोमा त।
ल, अब देख्नुभयो, हेर्नुहोस् त।
छैन सर।
छैन सर।
छैन सर।
देखिएन?
छैन।
गजब लाग्यो त। कसैले पनि देख्नु भएको छैन मलाई कसैले?
छैन, छैन।
ए ओके ओके, राइट राइट राइट, मैले
छैन छैन सर।
छैन सर, देखाएको छैन।
बुझेँ किन त्यस्तो भने मैले बुझेँ। राइट, तपाईँले ठिक भन्नुभयो, गुड। तपाईँहरू कसैले देख्नु भएको छैन, सायद अब देख्नुहुन्छ। स्क्रिन सेयरिङ अफ
आयो।
अब चाहिँ देखियो सर।
आयो, कोड आयो, कोड देख्नुभयो। जम्मा 3जनाले लेख्नुभयो। एकदम आफूलाई एक्टिभ राख्नुहोस् है। यो अनलाइन पढ्दाखेरि घरमा कता कता बसिन्छ, के के हुन्छ, तर make yourself much active. जम्मा 3जना साथीहरूको आयो। अब त कोड देख्नुभयो होला, 3टा वर्डसम्म त।
लिङ्क नै आएको छैन सर च्याटमा।
हजुर,
लिङ्क नै आएको छैन।
40 193।
एकजना कोही साथीले बताइदिनुहोस् त उहाँलाई।
के बोर्ड ल्याउने?
ल, 10जना साथीहरूको आयो। मैले तपाईँहरूलाई आज ओपनिङ मात्रै गराएँ। This is another virtual platform how to go on study. स्टडीमा कसरी अगाडि बढ्ने भन्ने एउटा अर्को प्लेटफर्म हो। तपाईँहरू मास्टर्समा आइसकेको हुनाले वान वे डेलिभरी मात्रै जरुरी हुँदैन, this way also we can study. भनेको आज हामीले फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस पढ्नुपर्ने च्याप्टर 2मा। र फाइनेन्सियल स्टेटमेन्ट भनेको के रहेछ भनेर तपाईँले आफै लेख्नुभयो। हेर्नुहोस् त, कसैले क्यास फ्लो स्टेटमेन्ट लेख्नुभयो, कसैले इन्कम स्टेटमेन्ट लेख्नुभयो, कसैले ब्यालेन्स सिट लेख्नुभयो। एउटा मात्रै मैले एक्सपेक्ट गरेको चाहिँ आइपुगेको छैन, अझ कसैले लेख्दै हुनुहुन्छ कि होइन। स्टेटमेन्ट अफ इक्विटी एकाउन्ट होइन, इक्विटी एकाउन्टको पनि कतैतिरबाट आयो भने अझ राम्रो भइहाल्यो। सेयर होल्डर्स इक्विटी एकाउन्ट भन्ने तब कतैतिर हेर्नु भएको छैन। आखिर यही कुराहरू नै हामीले पढ्ने हो। The major financial statements are balance sheet, income statement and cash flow statement. यही तिनवटा नै हो। हामी यसकै बारेमा अपकमिङ क्लासमा हामी पढ्नेछौँ। र यो पनि तपाईँहरूलाई अलिकति एक्टिभ गराउने र आफूले जानेको कुरा चाहिँ जस्तो PL account, cash flow account भनेर लेख्नु भएको छ सर्ट फर्ममा। सकेसम्म यसमा लामो सेन्टेन्स लेख्नु पर्दैन, छोटो छोटो लेखेर तपाईँहरूले भन्नुभयो हुन्छ होइन। यो भनेको के हो भने तपाईँहरूले त्यो च्याप्टरमा आफूलाई थाहा भएको कुराहरू केही लेख्न खोजेको र अलिकति भिजुअल इफेक्ट राम्रो बनाउने एउटा सफ्टवेयर हो होइन। त्यो सफ्टवेयरलाई युज मात्रै गरेको हो। तपाईँहरू अहिले 34जना साथीहरू एक्टिभली पार्टिसिपेटिङ गर्नुभएको छ मेरो क्लासमा भन्ने मलाई थाहा हुन्छ। र यसले के इन्स्योर गर्छ भने ल तपाईँहरू चाहिँ नि अब क्लासमा एक्टिभली पार्टिसिपेट गर्दै हुनुहुन्छ है भन्ने कुराको चाहिँ इन्स्योर गर्छ। ल, मैले यति कुराहरू तपाईँहरूलाई राखेँ। आजलाई मैले यसको सानो ओपनिङ अप मात्रै गरेँ। तपाईँ जो अहिले बहिनीले भन्नुभएको थियो मैले देखिनँ भनेर, तपाईँले देख्नुभयो त अहिले लिङ्क?
देखियो सर।
देखियो, भेरी गुड। ल, एनिवे मैले अहिले त्यति धेरै आज मैले फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसको बारेमा धेरै कुराहरू गरिनँ।
तर तपाईँहरूलाई मैले मात्रै के रिक्वेस्ट गरेँ भने अनलाइन क्लास भनेर हामी ठ्याक्कै एकदमै प्यासिभ भएर बसिनेवाला छैनौँ होइन। सकेसम्म लर्निङ आउटकम राम्रो गर्न कसरी सकिन्छ भनेर प्रयास गर्ने हो। र तपाईँहरू पक्का पनि अब टेक्निकल्ली कोही साथीहरू यस्तै इन्स्टिट्युसनहरूमा पनि काम गरिराखेका हुन सक्नुहुन्छ होइन। कतिपय भेन्डरकै रूपमा काम गर्नुभयो होला। तपाईँहरूले मलाई पनि भन्नुपर्नेछ, सिकाउनु पर्नेछ। मैले जानेको कुराहरू म तपाईँहरूलाई एक्सप्लोर गर्नेछु र केही कुराहरू चाहिँ अब हामी गुगल अथवा युट्युब भिडियोजहरूबाट पनि हामी सिक्नेछौँ। मैले यति कुरा भने, अर्को च्याप्टरलाई मैले ओपन अप मात्रै गरेँ आज। र अब म तपाईँहरूलाई चाहिँ एउटा डेट राखेर एउटा असाइनमेन्ट पठाउँछु। अब आज असाइनमेन्ट बुझाउन तपाईँहरूले सिकिसक्नु भएको छ। आज बेलुका 7 बजेसम्म तपाईँहरूले असाइनमेन्ट बुझाइदिनुहोस्। आजको जसको बाँकी थियो अघि नाम थाहा भइहाल्यो होइन। अनि त्यस पछाडि अर्को म चाहिँ हातले लेखेर त्यसलाई पिडिएफ बनाएर पठाउने खालको असाइनमेन्टको कुरा गर्छु र त्यसलाई पनि पिडिएफ बनाएर मात्रै पठाउनु होला। बरु म आज दिन्न त्यो असाइनमेन्ट, अर्को क्लासमा म अलिकति डिस्कसन गरेर त्यो असाइनमेन्ट दिउँला र त्यो असाइनमेन्ट चाहिँ तपाईँको ब्रिगम एन्ड एडवर्डको बुकबाट नै हुनेछ। मैले यति नै भने है त। ल आजलाई यति गरौँ।
Thanks for watching.